नेपाली सञ्चार माध्यमका सम्पादकहरूले सरकारले ल्याएको मिडिया सम्बन्धी विधेयक मान्य नहुने चेतावनी दिएका छन्। सरकारले संघीय संसदमा दर्ता गराएको मिडिया सम्बन्धी विधेयकका विषयमा काठमाडौँमा गरिएको अन्तर्क्रिया कार्यक्रममा बोल्दै सम्पादकहरूले सरकारले संविधानको भावना विपरीत सो विधेयक ल्याएको भन्दै आपत्ति जनाएका छन्। नयाँ पत्रिका दैनिकका प्रधान सम्पादक कृष्ण ज्वाला देवकोटाले सरकारले ल्याएको सो विधेयक स्वीकार्य नहुने चेतावनी दिनुभयो। उहाँले मिडियालाई दुरुपयोग हुन नदिन आवश्यक संयन्त्र पत्रकारहरू आफैले बनाउनु पर्ने पनि प्रस्ताव अघि सार्नुभयो।
मिडियालाई नियन्त्रण गर्ने भन्ने कुरा त स्वीकार्य हुन सक्दैन, तर हामीले आफैलाई सुधार्ने कुरामा पनि त्यसलाई पनि समान रूपमै जोड दिनुपर्छ।
कान्तिपुर दैनिकका प्रधान सम्पादक नारायण वाग्लेले संविधान प्रतिकूल हुने गरी आएको सो विधेयक पत्रकारहरूले स्वीकार गर्नै नसक्ने तर्क अघि गर्नुभयो। उहाँले प्रेस काउन्सिललाई सरकारको मातहत ल्याउने गरी ल्याएको सो विधेयकको विरोध गर्नका लागि सञ्चारकर्मीहरूले आफ्नै नेतृत्वमा प्रेस काउन्सिल गठन गर्नुपर्ने आवश्यकता पनि औँल्याउनुभयो।
त्यहीँनिर हाम्रो गडबड छ। यसको गडबडीको सुरुवात आज होइन कि 47 सालमै भयो एउटा। अब त्यसलाई करेक्सन गरेर लिएर जाने, डिबेट गर्नुपर्ने, संविधान ड्राफ्ट गर्ने क्रममै या अरू बेलामा हाम्रो त्यहाँ चाहिँ कहीँ न कहीँ हाम्रो ध्यान नपुगेकै हो। अब प्रेस काउन्सिल नै राम्रो बनाऊँ भन्नेतिरै थियौँ हामी। अब त्यो त प्रेस काउन्सिलको सट्टा अब अर्कै मानव आयोगलाई एटर्नी जेनरल माथि लगेकै जस्तै अब त सोझै मन्त्रालय मुनतिर काउन्सिललाई लिएर जाने खालको प्रावधान अब आइहाल्यो। त्यो भएर यो चाहिँ सरासर त्याज्य छ। यो चाहिँ एकदमै दर्ता खारेजै गर्नु नहुने हाउसले, त्यो त मैले आज एडिटोरियल पनि ल्याएको छु। यस्तो प्रावधान भएको के अरे बिल त हाउसमा त त्यो अदालतमा मुद्दा हाल्न पर्ने केही कुरा मिल्या हुनुपर्छ होइन र निरालाजी, होइन? अदालतमा दर्ता दरपिट गर्छ अनि विधेयक जस्तो लग्यो उस्तै दर्ता हुन्छ त, त्यसमा दरपिट गर्न सक्ने केही प्रावधान छैन क्या?
पुलिसले एफआइआर पनि लिँदैन, पुलिसले एफआइआर पनि लिँदैन।
एफआइआर पनि लिँदैन नि सबै कुरा होइन?
हाउसको अधिकार चाहिँ स्वतन्त्र।
होइन, हाउसमा त हरेक विधेयक इन्टरटेन कसरी हुन्छ भने कसरी दर्ता हुन्छ त्यो मैले नबुझाए भएर यहाँ प्रश्न राखेँ मात्रै। कारण के भने यसमा शुद्ध रूपमा प्रेसको बुझाइ नै नभएको एउटा बिल यसले हाउसले इन्टरटेन गरेको छ।
यसैगरी नागरिक दैनिकका प्रधान सम्पादक गुणराज लुइटेलले सरकारले ल्याएको सो विधेयकको विरोधमा सञ्चारकर्मीहरू एकजुट हुनुको विकल्प नरहेको प्रश्न पार्नुभयो। उहाँले प्रेस स्वतन्त्रतामाथि कुण्ठित बनाउने सरकारको मनसाय विरुद्ध जनतालाई पनि सचेत गराउनु पर्नेमा जोड दिनुभयो।
तिमीहरूलाई आफै स्वनियमनलाई कसरी अगाडि बढाउने हो भनेर प्रेरित गर्नुपर्ने हो सरकारको काम भनेको। तर अहिले भइरहेको व्यवस्थाभन्दा पनि अझ पछाडि किन फर्किन खोजिएको छ भन्ने कुरामा हामीले ध्यान दिनुपर्छ र यी कुराहरू हामीले पब्लिकलाई पनि बुझाउनुपर्छ। जसरी हामीले लेखेर, सम्पादकीयहरू लेखेर होस्, समाचारहरू हिजोको व्यवस्थाभन्दा के असर, के हिसाबले यसले चाहिँ अप्ठ्यारो पार्छ भन्ने कुरा हामीले भन्नु, लेख्नु, बोल्नु र गर्नुपर्छ। र यो अभियानमा अथवा यो काममा, स्वतन्त्रता रक्षाको काममा नेपाल पत्रकार महासङ्घ र अरू जो जो हुनुहुन्छ उहाँहरूसँगै हामी छौँ भन्ने प्रतिबद्धतासहित मेरो भनाइ यहीँ टुङ्ग्याउँछु।
सम्पादकहरूले प्रेस स्वतन्त्रताको पक्षमा उभिएको पत्रकार महासङ्घले गैर पत्रकारहरूको पक्ष पोषण हुने गरी वक्तव्य जारी गर्न नहुनेतर्फ सचेत गराउनु भएको थियो।